Unity Cup 2025 Nepal versus West Indies T20 सिरिजको first match हिजो खेलियो र क्या दामी सुरुवात गरेको छ नेपाली टिमले। र एउटा हुन्छ नि कन्फिडेन्ट नेपाली टिम, प्यासेन्सले भरिएको वर्ल्ड क्लास टिमसँग खेल्दैछु भनेर जुन डर र प्रेसर हुन्छ नि, त्यस्तो केही थिएन। एकदम नेचुरल वेमा कन्फिडेन्टली खेलेका छन् नेपाली टिमले। वेस्ट इन्डिज टिमले टस जित्दै नेपाललाई पहिला ब्याटिङ गर्ने निम्तो दियो। कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ जोडीले 6 रन र 3 रन बनाएर पहिलो 3 ओभरमा वेस्ट इन्डिजका बलर्सहरूलाई आफ्नो विकेट थमाइदिए र यो समयमा 3.1 ओभरमा 2 विकेटको क्षतिमा मात्र 12 रनमा थियो नेपाल। र यो डगमगाउँदो पारीलाई कप्तान साहब रोहित पौडेल र कुशल मल्लले सम्हाले र कुशल मल्लको हिजोको ब्याटिङले दिल जित्नेछ है। मतलब प्रेसराइज सिचुएसनमा पनि 2 विकेट गइसकेछ, रन रेट पनि अगाडि बढाउनु छ र यस्तो सिचुएसनमा पनि जसरी बाउन्ड्री लगाइरहेका थिए र वेस्ट इन्डिजका बलर्सहरूलाई हाबी हुन दिएनन् है। र अर्कोतिर रोहित पौडेलले पनि टिमलाई सम्हालेर अगाडि बढाए र अर्को विकेटसम्म दुवैजनाले टिमलाई राम्रो बाटोमा लिएर आइसकेका थिए। र त्यसपछि गुलसन झाको शानदार 2वटा सिक्स र 19 ओभरमा ब्याक टु ब्याक नेपाली प्लेयर्सहरूको विकेटपछि लास्टमा त्यो नन्दन यादवको सिक्स। र एउटा कुरा चाहिँ भन्नुपर्छ कि नन्दन यादव अन्तिमतिर आएर म्याजिक गर्ने प्लेयर हुन् है, लामो बाउन्ड्रिज लगाउने पोटेन्सियल लिएर आउँछन् र यसले गर्दा नेपाली टिम 20 ओभर खेल्दै 148 रनको टोटल वेस्ट इन्डिजको अगाडि राखिदियो। यसमा वेस्ट इन्डिजका बोलर जेसन होल्डरले शानदार 4 विकेट लिए, जसमा एक ओभरमै 3 विकेट थियो है। बिडाइसेलले 3 र वेस्ट इन्डिजका कप्तानले 1 विकेट। र त्यसपछि जब वेस्ट इन्डिज ब्याटिङ गर्न उत्रियो, नेपाली बलर्सहरूको भेराइटी अफ अप्सन्सको अगाडि धेरै टिक्न सकेनन् वेस्ट इन्डिजका प्लेयर्सहरू। नेपालको बलिङ लाइनअप पुरै प्रिपेयर थियो है, हरेक बलर्सहरूले धेरै राम्रो इफोर्ट दिए, जसमा सुरुवात त कुशल भुर्तेलले नै गरे। त्यो शानदार रनआउट र ब्याटिङमा नचले पनि टिममा किन भुर्तेलको जरुरी छ भनेर बलिङबाट थाहा हुन्छ। र 4 ओभरमा मात्रै 4.5 को इकोनोमीमा बल फ्याल्दै 2 विकेट आफ्नो हात पारे र इभन फिल्डिङमा पनि धेरै इफोर्ट दिन्छन् है। नन्दन यादव र ललित राजवंशीलाई अझै ओभर्सहरू खेलाउनु पर्थ्यो जस्तो फिल भयो मलाई चाहिँ यो, तर दामी पर्फर्मेन्स गर्दै एक एक विकेट लिए। इभन कप्तान साहबले 1 विकेट, ऐरेले 1 विकेट र करण केसीले पनि 1 विकेट हात पारे। सो यो huge congratulations to whole team. र यही कन्फिडेन्स र धैर्यताको जरुरी थियो जुन हेर्न मिल्यो। ब्याटिङ पर्फर्मेन्स अझै राम्रो हुन सक्छ स्पेसली ओपनर्सहरूबाट र सेकेन्ड म्याचको लागि बेस्ट अफ लक र सबैजनालाई ह्याप्पी दसैँ भन्दै आजको भिडियोलाई यही समाप्त गरौँ।
Award, my man of the match award to the martyrs who lost their lives in Gen Z protest in Nepal. Since last one month has not been that great for us, so slowly we are getting better. So if we can give a little bit of happiness to people of Nepal, so I think that will be great. So I thought we have given it little.